दर्शक महानुभावहरू, समसामयिक र राजनीतिक विषयवस्तुमा आधारित कार्यक्रम प्रसङ्गमा हामी अहिले त्रिवेणी सामुदायिक टेलिभिजनको एनालग र डिजिटलमा र त्यसै गरी त्रिवेणी सामुदायिक टेलिभिजन फेसबुक पेज र त्यसै गरी वेबसाइटमा पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। र हामी कार्यक्रम प्रसङ्ग रहेर समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। र आज पनि हामीसँग नेपाल सरकारका प्रवक्ता सूचना सञ्चार मन्त्री मोहन बस्नेत उहाँसँग अहिलेको समसामयिक राजनीतिक विषयवस्तु र नेपाल सरकारले गरेका गतिविधिमा केन्द्रित रहेर कुराकानी। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। अहिले नयाँ जुन सरकार गठन भइसकेपछि सरकारका राम्रा पक्षहरू, उदाहरणीय काम के छन्
सरकार अवस्थामा सरकार हामीलाई कार्यान्वयन गर्दा निर्वाचन अगाडि रहेको छ। हिजो चरणको स्थानीय निर्वाचन साथै निर्वाचन मान्य सत्ता संशोधन नभइकन संशोधन सम्पन्नपछि फेरि सरकारले मङ्सिर 10 गते पनि छ। यसका लागि तयारी गर्दैछ भने यही सिलसिलामा प्रधानमन्त्रीको भारत भ्रमण भयो र भारत भ्रमण सिलसिला प्रयास नभएको होइन। त्यसले उहाँ पनि शिक्षा क्षेत्रमा र चाहिँ भौतिक बजारहरूको क्षेत्रमा र जो भएका शक्ति सम्झौतालाई पुनर्गमन गर्नुपर्छ भन्ने विषयमा धेरै छलफलहरू हिसाबले प्रत्यक्ष क्षेत्रमा केही महत्त्वपूर्ण विषय कुराहरू छन्। त्यो भूकम्प जिल्लाहरूमा त्यो समुद्र पुनर्निर्माणका लागि धेरै ठुलो परिवर्तन चाहेको थियो। ती अहिले
अहिले सरस्वती हेर्दाखेरि जनताले अनुभूति गर्ने खालका
अब यो निर्माणको क्षेत्रमा पनि ठुलो उद्देश्य छ। त्यो चाहिँ मार्गमा के अपेक्षाहरू थालेको छ गरेको छ भने यो चाहिँ यो चाहिँ कोशी ड्याममा पनि धेरै गण्डक र कोशी बारेमा आफै पनि यो प्राविधिक तर यो चाहिँ तत्काल पनि गर्न सक्छ। यसले गर्दा प्राविधिक यो जाएका विशेष छन् त्यो आफै त्यो विषय कोशीको आउँदाखेरि त्यो इलाका चाहिँ 50 करोड रहेछ। तर त्यो कुरा
यी सबै कुराहरू हेरिरहँदा जुन यी छन् नि, यी त निरन्तर हुन् मन्त्रीजी, तर ठ्याक्कै जनताले अनुभूति गरेका
छलको विषय चाहिँ अरू विषयमा
मान्छे तपाईँलाई यहीँनिर हो कि तपाईँले बात गर्नु धेरै कुरा गर्नु, तपाईँले जुन जिल्लामा जुन प्रदेशमा 5 प्रदेशको नवलपरासी हुन्छ, यही नवलपरासी जिल्लामा केही दिन अगाडि नेपाली जनताहरूले बाँध फुटाइएका छन्। यो अन्तर्राष्ट्रिय विषय बनिसकेको, तर त्यसमा तपाईँ के पर्छ?
बारेमा विषयमा तपाईँले भएको अवस्थामा लामो के गरे बेला यो अल्झेर बसेको यसलाई लाउनुपर्छ किसिमले चाहिँ स्ट्रङ तपाईँले भन्नुभएको जस्तै यो कुरा चले के छैन र केही कुरा सुधार गर्ने विषयमा अहिले के हो भने विषय बन्यो त्यसलाई सुन्दा अब लामो बसेको विषय यसका
तपाईँलाई शिलान्यास कुरा फेरि मन्त्री म रोकेँ, तपाईँले शिलान्यास गर्दैमा काम हुन्छन् भन्ने कुरा यति पाक हामी मान्दैनौँ। मन्त्री सुन्नुहोस्, नवलपरासी जिल्लाको बालिका त्रिवेणीमा छ, त्यतिखेरका सचिव हीरामणिजीले शिलान्यास गर्नु, तर अहिलेसम्म केही काम हुन सक्दैन। शिलान्यास हुँदैमा काम हुन सक्छ,
अब सरकारले चाहे पनि अहिले काहीँ के हुँदछ भने सरकार सल्लाहको वास्तवमा यसको चाहिँ एउटा बेलामा हामी
तर अहिलेसम्म केही भएन।
पछि चाहिँ यो आरक्षण सेनाहरूले के नोक्सान सक्छ उठ्यो भनेको सुने, तर जे जे सुने भए तापनि हामीले अरू देश भएर चाहिँ आफ्नो त्यो अवस्थालाई 14 भइसक्यो म भन्दैछु
अब तपाईँ यहाँनिर भन्नु मन्त्री, सरकार ठुलो कि एउटा सेना ठुलो?
पनि सरकारले
त्यो होला नि।
त्यो बेला उठाएर सरकारले त्यसलाई निर्माण भने यो चाहिँ यो आरक्षण क्षेत्रमा असुविधा छ भनेको चाहिँ जनतालाई सुविधा दिने काम हो।
त्यहाँनिर आउँछ, महासङ्घले गरेको त म आउनेछु, म अगाडि भने
हामी भएर चाहिँ आवाज गर्न हामी त्यसलाई
हो, मैले त्यही कुरा जोड्दै थिएँ, नेपाली जनता आफ्नो भूमि प्रयोग गर्न नपाउने,
म भन्दैछु। त्यस कारणले यो सेनाले कसरी त्यो चाहिँ आरक्षणको ध्यानमा राखेर त्यसबाट विषय हो। तर यो बनाउनलाई यसलाई चाहिँ सरकारले हेर्नुपर्छ र म पनि सम्बन्धित विषयका मैले यो कुरा
अब जनताहरूले सबैले हेरिरहेको सुनिरहेछन्, तपाईँ सरकारको प्रवक्ता सञ्चार मन्त्री हुन्छ, यही ठाउँमा महासमिति सदस्य भएर तपाईँले त्रिवेणीमा बसेर निर्णय गर्नु, अहिले वचनबद्धता गर्दै अब तेस्रो पटक आउँदा यहाँका जनताले के बुझ्ने? पुल बन्ने योजना तपाईँहरूकै सरकार छ, अहिले पार्टी छ,
मैले तपाईँलाई भने हामी आएर त्यो ठाउँमा चाहिँ म भन्दैछु, हामीले यो कुरा धेरै वर्ष पहिला गर्नुपर्छ, तर यसको महासचिव भए यो कुरा गर्नुपर्छ, काम गर्नुपर्छ। त्यसैले सरकार पुल बनाउनका लागि हो भइसकेपछि चाहिँ मैले कारणले के छ र म भन्न चाहन्छु यसलाई पुनर्विचार त्यहाँ हुन्छ थियो त्यसलाई खोज्नु पऱ्यो, त्यहाँ पुल बन्नुपर्छ भन्ने कुरा
यो विषयलाई हामी यहीँनिर रोकौँ। विकल्प खोजिसकेको पुल हुन्छ, यहाँ कति
बन्नुपर्छ। र मेरो
यो विषयसँगै म बाँध जोड्दै थिएँ। यो बाँध निकास चाहिँ के हुन्छ?
यहाँका जनताहरू त केन्द्रमै पुऱ्याइसकेका छन्, सरकारलाई भित्र चढाइसकेका छन्, क्षति दिलाउने त्यहाँ जनता बस्नु
समय विषय हो, यसलाई गर्नुपर्छ भनेर चाहिँ सहमति समुदाय एउटा निर्माण कार्य चाहिँ सडक निर्माण, सडक चाहिँ सहरको हाइट भन्दा धेरै
सडकको नाम ड्याम भन्यो, यो इन्जिनियरिङ बाटो
सरकारले इन्जिनियरिङ यो तरिकाले निर्माण हो, त्यसले नै अहिलेको धेरै असर चाहिँ अज्ञानले त्यस कारणले भएको छ भने त्यो यसकारण लिनुपर्छ।
त्यसो भने सरकारले त्यसलाई रोकाउन किन सकेन?
यो भएका सब संस्थाले निश्चित रूपमा कसैले गर्दा उसले पनि आफै मुनाफाको कुरा गर्ने ध्यान पर्ने विषय हो र सुरुमा सायद यो परिकल्पना र अहिले पछि त्यसैले नै समान प्रधान विषयमा अब एउटा भने उसी बारेमा लक्ष्मीको बारेमा यसका बारेमा चाहिँ छलफल भएछ, गर्नुपर्छ। अहिले लामो समयदेखि नै त्यतिखेर काम हुन्छ गर्नलाई हो तैँले कारण यो परिस्थितिमा भन्ने पनि मलाई लाग्छ।
यो सँगै ठिक छ, अलिकति सरकार प्रवक्ता भर्खर मात्र यो सरकारले राजनीतिक इतिहासमा नयाँ आयाम रचेको छ, राजनीतिक छोड आयो र 3% एक सिट दिनुपर्ने नत्र भने पार्टीहरू भनौँ अलिकति खुम्चिने सम्भावना छ। यसले राजनीतिक अथवा देशलाई कतातिर डराउँछ?
यसले राजनीति स्थिरता ल्याउँछ भने हरेक कुरा चाहिँ सीमा हुन्छ र जो मन लाग्यो उसले गरेर एक प्रत्यक्ष निर्वाचनमा त्यसपछि आएर सदन कतिपय बेलामा देशका महत्त्वपूर्ण विषय र एउटा कुनै देशमा सयौँ सङ्ख्यामा दल चाहिँ क्रियाशील भएको त्यो लोकतन्त्रका लागि थोरै दल अलिअलि चार मिनट भारतै त्यत्रो देश जहाँ त्यहाँ जातीय हिसाबले हिसाबले त्यो हरेक छलफल म भन्दैछु भन्दैछु भने त्यसो विचार मिल्ने साथ दिन्छ, अलिक पार्टीहरू अलिक थोरै सकेपछि जहाँ चाहिँ पार्लियामेन्ट छैन तर अलिक छाडा प्रवृत्तिलाई चाहिँ सक्छ नै त्यो रोल चाहिँ माग्ने होइन र भन्दाखेरि मजौला खाएर क्षेत्रीय दल त्यहाँले यो क्षेत्रीय राष्ट्रिय दलहरूलाई चाहिँ संयुक्त रूपमा बिचको राख्दाखेरि 3%सम्म चाहिँ त्यसो राख्दाखेरि सबै दल छाडा अनावश्यक पनि त्यस कारणले त्यो 3% अगाडि छ।
यो थ्रेसहोल्डको विषयमा नेपाली काङ्ग्रेस अलिकति विवादमा पनि तानियो किन? सबैको मिलन ठिक छ, यो विषयलाई पनि म यहाँ रोक्दै ठिक छ, यो सँगै अलिकति अर्को पनि भइरहेको छ, यो बिजनेस भइसकेको छ, बिना जानकारी 5 लाख 1 लाख 5 लाख जरिवाना गर्ने यो के हो त?
बिजु कुराका बारेमा चाहे अहिले अरू विषय होस्, कसले के काम गरेर गरेको छ, कसले काम गर्ने चाहिँ नभएर चाहिँ यहाँ छाडा भयो। छाडा प्रविधि पछि हेर्नुहोस्, बिजुली पोलमा कति खालका तारहरू लागेका छन्, त्यो झुल्न परेका छन्, त्यसले सहरको कुरा छँदैछ, त्यसमा पनि दुर्घटना र यस्ता यस्ता तारहरू छन्, त्यसले नेपालको जासुस
दुर्घटना पनि भएको
राष्ट्र कुराहरूलाई चाहिँ सोचेर अब पहल मैले पनि सरकारले हामी दायित्व भए पहिचानै नभएका तार चाहिँ सयौँ सङ्ख्यामा
संसारले पनि हेर्नुपर्ने दायित्व, जहाँ क्यामेरा पनि भगाउन सक्छ,
त्यसैले मैले चाहिँ के हो र के हो भन्ने थाहा छैन। त्यसैले मैले के मन्त्रालय, स्थानीय र केवल तार चाहिँ कसको के हुन्छ टेलिकमको एनसिएलको हो भन्ने अब अरू चाहिँ यो संसारमा के हो
कति छन् र हुन् भन्ने निर्गुण
हामी के हो भने तपाईँहरू कति लिनुहुन्छ सोध्नुहोस्, आफ्नो तारमा ट्याग गर्नुहोस्, मेरो हो र मेरो हो कर दिनुहोस्, जसले मेरो हो भने जसले के काम छ हामीलाई दिन्छ भने जसले जसको कारण गरेको जे देशमा जे त्यसलाई यो नियमहरू छ र हामी समय ट्याग गर्छौँ। उहाँले त्यो बेला उहाँले ट्याग राख्दै दिनुभयो होइन।
कति दिनुभएको छ? अब यहीँनिर म रोक्दिनँ, सुन्नु मन्त्रीजी सुन्नुहोस्, 15 दिन भन्नुभयो नि, तपाईँ मान्नुहुन्छ यो विषय बडा गम्भीर र राम्रो विषय पनि हो, यसलाई विकास दिएर सक्नु उठाउनै पर्ने
अब सुन्नु त्यस कारणले त्यो समय सक्यो, सकेपछि हामीले मैले भन्दा त्यसो भने सरकार त्यसपछि यो चाहिँ उहाँहरूले ट्याग अभियान व्यापक रूपमा गर्छ। त्यो समस्या समाधान भएसम्म हामी यो अभियान अगाडि छौँ र हामी छ त्यसको पहिचान गर्छौँ। राष्ट्र नतिको छ अहिले कतिपय ठाउँमा चाहिँ विभिन्न खाले बन्द भएको छ। अब
कटेको
होइन वर्षा पनि अब यहीँ भएको छ। त्यसपछि तार काटेर सफा गर्ने राष्ट्र राख्ने र अराजकता तर अब यसको साथै हामीले अहिले देशभरिको कर्मचारीहरूलाई चाहिँ गरेपछि विभिन्न टेलिफोन भन्ने विषय गरिसके अब त्यो हरेक जिल्ला त्यसपछि पनि सौन्दर्य
म यसो यसो गरेर रबाब मन्त्री
र जवाब त म जहाँ जहाँ दिन्छु।
गरेको छु।
केही दिन अगाडि मात्र आपूर्ति मन्त्रीलाई समस्या थियो नि, त्यस्तै तपाईँलाई गर्ने छ छ छ सयका जुन विषयमा कुरा उठान गरेर आइएमएफमा पछि चाहिँ उहाँले गाह्रो उहाँले संसारमा विश्व हेर्दै हुनुहुन्छ फेरि।
म यसको विकल्प पनि खोजिरहेको छु। काटीमा हो समस्याको लागि मेरो
हजुर,
चाहिँ के भन्छ चाहिँ आफ्नो गर्छ र मेरो चाहिँ भने छ सातवटा प्रदेशमा एउटा र हामी र छु र यतातिर चाहिँ सिकामा ढाल्ने रोक्ने दुर्घटना जाने छ। यसलाई दीर्घकालीन समस्या समाधान लागि अन्डरग्राउन्ड केबलहरू कसरी त्यो छ। मलाई भन्नु छ भने दबाब काम यो गरेको काम राम्रो छ भने काम चाहिँ राम्रो गरेको छ, मैले गरेको काम चाहिँ देशका लागि एक भए पुग्छ।
त्यसमा
म कसैको दबाबमा पऱ्यो म ब्याक गर्छु।
यो अब हामी अलिकति मन्त्रालय संचार सिस्टमका अहिलेका सञ्चार गृह सञ्चारकर्मीहरूका लागि नयाँ के छ?
दुई चारवटा कुरा यो क्षेत्रमा खडे छ। कुरा चाहिँ भनौँ कि आम समाज शिक्षण प्रतिष्ठानका बारेमा लामो समय छलफल गरेको छ। यो कुरा चाहिँ प्रसारण भएन। आउने कार्यक्रम चाहिँ त्यो मैले चाहिँ त्यो आम सञ्चार शिक्षण प्रतिष्ठान चाहिँ तत्काल व्यवस्था गरेर मैले चाहिँ त्यो गठन आदेशसम्म बनाएर मेरो साइन अगाडि बढाइसकेँ र यो क्याबिनेटमा गएर म एकदमै चाँडो यो आम सञ्चार प्रतिष्ठान बनाएर चाहिँ सरकारी गरेर मैले गरेको छु।
हजुर,
र अर्को कुरा चाहिँ यो चाहिँ पारिश्रमिक बारेमा यो न्यूनतम पारिश्रमिकका बारेमा चाहिँ यो न्यूनतम भन्ने विषय उठेको छ। यसमा के भन्ने सोच मैले के बुझेँ भने पत्रकारहरूको छाता संगठनको भूमिका पनि यो दिनु कसैको काम यसो यो समस्या समाधानका लागि होस् र पत्रकारहरूको छाता प्रयास पर्छ। त्यस कारणले गर्दा अब त चल्यो हामी लाग्छ र मैले र म यो र तिमी कुरा गर्छु। गर्दाखेरि नेपाल सरकारले सुविधा घोषणा गरे अनुसार नियम कानुन दिए प्राप्त गरेर त्यो पक्ष लाग्छ। पहिला सरकारले कुरा दिएको रहेछ, त्यो पहिला आफै रहेछ भने कोही आउँछ कोही नोक्सान होला, तर नाफा नोक्सान भए पनि आशा चाहिँ पाउने उत्तम भाषण गाउने उसले चाहिँ बेलामा युद्धका बेलामा त्यसपछि मिडियाकर्मीहरू ठाउँमा सुन जाँदा गर्दा अवस्थाले अब त्यो अवस्थामा के अरे अवस्थामा यो प्रस्ताव मैले गरिसकेको छु।
त्यसपछि
चाँडै चाहिँ
सञ्चार गृह
मगाइरहेको छु। अब त्यसपछि गर्नुहुन्छ अनुसार यसको नाम भइरहेको छ, त्यसलाई चाँडोभन्दा चाहिँ सहिलो पात्र लाग्छ। अर्को कुरा यो क्षेत्रमा 60% इन्टरनेटको खर्च त्यसमा पढाउन अब पनि गरेका छौँ, केही नियम संशोधन विषयहरू छन्, त्यो विषय पनि अहिले मन्त्रालयले संशोधन भएको छ। र मलाई के भन्न चाहन्छु, 3 महिनाभित्र कार्तिक सम्म टेलिफोनको क्षेत्रमा दिनुपर्ने सुविधा नेपाल अध्यक्षहरूसँग चाहिँ त्यो अर्को कुरा यो चाहिँ मैले चाहिँ म्यास फेसिङ गरेको छु, भिओआईको कल टाइप गरेर चाहिँ राष्ट्र घोटाला चाहिँ भएको छ भन्ने र मैले मेरो चाहिँ राष्ट्रिय कर्मचारी छु, मैले अहिले चाहिँ के जानकारी प्राप्त गरेको छु र त्यसको साथसाथमा चाहिँ तपाईँको त्यसलाई कसले लागि 5 चाहिँ सल्लाहकार घोषणा गरिसकेको छु र यसको चाँडै काम गर्नेछु। र यसमा चाहिँ यो विषयका प्रोफेसर र चाहिँ हिजो एनडिसी चाहिँ पूर्व चाहिँ अब उनीहरू मैले जानेको कुरा मैले पाएको सूचना र उहाँको चाहिँ सल्लाहको आधारमा यो गर्दा मलाई के विश्वास छ भने मेरो कार्यकालमा गरेको विषयले अर्बौँ राष्ट्र छली भूमिका
समय।
धन्यवाद।
फ्लोरका लागि AT carpet, PVC flooring, Belgium carpet, बेडका hanger, कुर्सी, टेबल, बाँसको मेसिनबाट सिलाइ गरी घरमै लगी फिटिङ गर्ने व्यवस्था छ।
घिमिरे, बर्दघाट नगरपालिका, बर्दघाट टिसिएल चोक, महेन्द्र ट्र्याक्टरको सोरुम सँगै। फोन 078580483, मोबाइल 9847024774।
International beauty parlour लागि सहभागी गाउने International Beauty Parlour and Training Center बर्दघाटमा र भूमही एक साथ निशुल्क भर्ना। मेहेन्दी, आर्ट, हेयर कटिङका हरूलाई समेत सिटिभिटीबाट परीक्षण गराई राष्ट्रिय स्तरको योग्यता प्रमाण छुटको व्यवस्था।